कान्छी छोरी गाउँ चारेर चाहिँ थाके छैन अझै?
आहा।
त्यत्रो बोलाएको सुनेन आमाले, कता थियौ?
म त उता पल्किटी दिदी घर थिएँ।
अनि रात परे बेला नि कहाँ गाउँमा गएको त घर बस्ला भने?
बाबा।
हजुर।
अस्ति नै तपाईँले फोन किन नगर्नु भयो?
मैले गरेँ होइन अस्ति नै।
अस्ति नै गर्नु भएन नि।
बिहान गरेँ होइन त मैले अस्ति नै बिहान ओछ्यानमा त तिमी।
अनि फेरि तपाईँले अनि हिजो अस्ति दिनदिनै किन गर्नुहुन्न?
दिनदिनै गर्नलाई पैसा हुन परेन?
अनि तपाईँले त्यसको भोलिपल्ट गर्छ भने नगर्ने।
पैसा हुन पर्यो नि त, त्यही भएर नि नगरे नि।
साउलाई भन्नुपर्छ नि त।
साउले दिएको छैन नि त पैसा, अहिले महिना मरेको छैन।
साउ लौ न, मेरो मोबाइलमा पैसा छैन, नानीसँग बोल्न पर्यो, सानो नानी छ भन्नु न।
भनेको तँलाई जति बेला नि म पैसा दिन्छु त महिना मरेको छैन भन्छ साउले। साउले थर्काउँछ मलाई उल्टै।
अनि तपाईँ आउने बेला चाहिँ अनि फेरि कति हजार दिने रे नि?
म आउने बेला 5000 दिन्छु भने नानीलाई चस्मा, घडी, के अरे चाहिँ मिठाई, काजु बदाम लिएर जा भने।
अनि त्यति 5000ले पुग्छ?
अँ पुग्छ।
मलाई त कति चाहिन्छ भनिदिउँ? 1 लाख।
1 लाख? के गर्ने त 1 लाखले?
1 लाख ल। 1 लाख के अरे फेरि म कोदालो लिएर कामतिर जान्छु, अनि फेरि काममा पैसा देला, खादा देला। भात नहाल्नु नि, म मासु मिठो हान्छु।
माम नि खाऊ, थोरै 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 खाऊ न माम, थोरै खाऊ।
मासु खाने, मासु।
मासु नि खाऊ, अलिकति झोल नि खाऊ, के अरे चाहिँ झोल पनि खाऊ जाडोमा, थोरै माम पनि खाऊ न।
मासु खाने, मासु।
मासु त नि खाऊ त नि, मासु पनि खाऊ, अनि के अरे चाहिँ थोरै भात नि खाऊ न, थोरै खाऊ क्या, भात चाहिँ थोरै खाऊ।
बाबा।
हजुर।
अनि के भन्नु छ?
अब के भन्ने र, अब के अरे चाहिँ छोरी पनि गाउँ चार्ने, दाइ पनि गाउँ चार्ने, बहिनी पनि गाउँ चार्ने, के अरे चाहिँ सुभाष पनि, तिमी पनि। घरमा आमालाई के अरे चाहिँ कति हैरान छ, कुखुरा हुल्न परेछ, भैँसीलाई घाँस हाल्न परेछ, पानी भर्न परेछ, सघाउने होइन के अरे?
अनि फेरि आमाले त अलग मैले बिहान बिहान उठेर।
के गरे बिहान बिहान उठेर?
बिहान बिहान उठेर रिस उठाउँछु अनि।
किन?
झ्याउलो चाहिँ मलाई उठ्ने बित्तिकै मुर्दा मरेको सुनसान भन्छ अनि।
अनि बिहानभरि सुत्छ होला, अनि के अरे चाहिँ दाइ पनि बहिनी पनि, अनि त्यही भएर नि।
आमासँग त उठ्ने हो नि म।
अनि उठेर के गर्छ त तिमीले?
मुख धुने।
मुख मात्रै धुने, काम चाहिँ गर्दैन?
काम त मैले हिजो उठेर है, आज उठेर के अरे आमा, आमा म पनि उठौँ भने, अनि किन उठ्ने यस्तो जाडोमा लो भयो त अब।
ए त्यस्तो पो भन्यो?
त्यही त भने, अनि मैले काम गर्न पर्छ भनेर अनि फेरि मैले उठेको त किन उठ्ने यस्तो जाडोमा भन्छ ल।
माया गरेर भनेको नि त।
पुरा तिमी सुराइ तिमी। म हाँसी आउँछु नि।
हात हजुर।
हात धोइरहन्छु है।
ल ल, हात धोऊ पहिला, मजाले हात धोऊ त, मजाले दुईटा हात मिची मिची धुलाऊ। हात धोएर खानु।
तपाईँ कुरा भाइको छोरी भन्छ त।
दादा।
हात धोयो त?
हजुर।
हात धुन जान्छु भन्थ्यो त अनि। माम चाहिँ नखाने, चिची मात्रै खाने हो?
मामी खाओ।
त्यही त तातो तातो खानुपर्छ क्या जाडोमा, माम पनि खानुपर्छ, चिची नि खाऊ, थोरै खाऊ न। तिमीले दिउँसो खाएर नि त घिउसँग भुटेको भात, त्यही भएर होला। थोरै खाऊ नि त भात, थोरै खाऊ, धेरै नखाऊ, चिची खाऊ नि त। दादा त आएन होला के अरे अझै? के गर्नु तिमीहरूलाई त मैले कति कराउनु, न दाइले भनेको टेर्ने न बहिनीले भनेको टेर्ने, आमालाई फिसिक्कै टेर्दैन दाइले पनि बहिनीले पनि है।
मासुको झोल हाल्दैन न दाल धेरै।
जाडोमा कहाँ दाल खोजेको त नानी, के अरे चाहिँ मासुको झोल मिठो हुन्छ नि। छैन पिरो खुर्सानी हालेको छैन रे।
यस्तो साग मिठो मन पर्दैन मलाई। साग हालेर।
साग? तिमी त आजभोलि अब मोटी भए भने नि त आमाले हो।
म मोटी होइन, म त पातलो या म मोटी हो नि।
हिजो आज त मोटी भए कान्छी छोरी त के अरे घिउरा भात खाँदैको भनेको थियो त आमाले।
मेरो पेट त्यत्रो पातलो।
अनि तिमी के अरे खालि दाल र भात मात्रै खान्छ, अनि चिची पनि खानु पऱ्यो नि त मोटो हुनलाई।
धरतीमा पात हो क्या त्यो? किन बाबाले के भन्छ?
के हो बाबा?
दाल मात्रै खान्छ, दाल र भात मात्रै, कहिले कसो के अरे चाहिँ तरकारीसँग नि खानुपर्छ माम, अनि मासु पनि खानुपर्छ, तब मोटी हुन्छ त।
म भुँडी जस्तो धेरै मोटी त हुन्न है।
किन?
अनि फेरि केली मान्छेले बच्चा पाउँछ।
के भन्छ भुङ्कुरी?
अनि पेट मोटो भएर अनि म ठुलो अनि फेरि मैले बच्चा पाउने होला।
मलाई पनि बच्चा भनेको मोटी हुनुपर्छ पो भन्नु।
बुद्धि हुँदैन मोटी भयो भने। मिठो भएको चिची? ल ल खाऊ, भोलि बिहान बोल्ने त्यसो भए, अहिले खाना खाऊ।
हजुर।
माम खाऊ, भोलि बिहान बोलाउँला।
आएपछि फोन गर्नु।
ल ल माम खाऊ ल।
हुन्छ।
ल बाई ल।
Good night.
Good night.
Good night.
Good night, good night.